ल बहिनीहरू, केही भन्न चाहनुहुन्छ? आज मेन कारण के रहेछ? आज मेन कारण के हो सरसफाइ गर्नुको? आजको अरू दिन पनि गर्न सक्नुहुन्थ्यो नि, आज मात्र किन?
किनकि अब यस्तो हो नि त, अब आज अब सबैको फुर्सद हुन्छ, कोही स्कुल गए आउँछन्, कोही कलेज गए आउँछन्, कसैको घर काम हुन्छ होइन।
छुट्टी पनि थियो सबैको, बिदा।
ए।
त्यही भएर आज फुर्सद मिलेको हुनाले अब सबैले एकजुट भएर धाराको सरसफाइ गरौँ भनेर आएका हौँ होइन। नआउने मान्छेले चाहिँ 500 रुपियाँ दण्ड जरिमाना हो होइन।
ए हो र?
त्यही भएर डरले सब आएका छन् हाम्रो गाउँको आज।
डराउनु पर्छ सबैलाई,
अब सरसफाइ गर्नु पऱ्यो धाराको पनि, किनकि मान्छेहरू आउँछन् अब टाढा टाढाका होइन, दूर दूरका मान्छेहरू आउँछन्। अब
यहाँ धारा बाहिर पनि के काम कति
धारा आएर पनि के भन्ला यति धेरै, मतलब कि धारा यस्तो फोहोर छ, पानी रुचाउँदैन नि मान्छेहरू पनि। त्यही भएर अब हाम्रो टोलको धारा हो, हाम्रो गाउँको धारा हो, त्यही भएर हामी सबैले एकजुट भएर अब आफ्नो के अरे धारालाई सरसफाइ गर्नु चाहिन्छ।
हो यसरी बोल।
हामीलाई जस्तो हामीलाई पनि चाहिन्छ नि त धारा होइन, बार बार हामीलाई चाहिन्छ धारा पनि। त्यही भएर अनि सफाइ गरौँ भनेर हो।
ए ल, धन्यवाद है बहिनीहरू। अहिले चाहिँ म दिदीहरूलाई केही क्वेसनहरू सोध्छु, क्वेसन भन्दा त्यत्तिकै सोध्छु। दिदीहरू, आज चाहिँ सरसफाइ गर्नुको खास के कारण के रहेछ?
किनकि अब पानी हाम्रो सबभन्दा मतलब हुन्छ कि मान्छेलाई पानीको सबभन्दा इम्पोर्टेन्ट हुन्छ मानिसको शरीरलाई। स्वस्थ पानी खानुको लागि हामी सरसफाइ गर्नुपर्छ। यसको लागि सबैले उ गर्नु पर्यो।
आवाज उठाउनु पर्यो।
अब
पानी बिना मानिसहरू बाँच्न सक्दैन,
बाहिरबाट आउँछन्, पानी भनेको त, पानीको मुहार भनेको त साझा हो, सबैले गर्नुपर्ने।
पानी सफा भयो भने नदीको पानी पनि पिउन सकिन्छ। यो जुन धारा भयो, फोहोर भयो भने कहाँबाट पिउन सकिन्छ?
अरू केही भन्नु चाहनुहुन्छ?
यो भन्न चाहन्छु कि आज पनि सरसफाइ सधैँ यसरी नै सफाइ सरसफाइ गरिराख्नु भन्ने हाम्रो यही आशा छ। हाम्रो
मैले त बनाइदिएको छु भाइ त।
कसरी गरेर सिकाइदेऊ न पत्रकारज्यू, सिकाइदेऊ त।
पत्रकारले सिकाउने हो तिमीलाई काम गर्न, हँ? त्यो आउँछ हामीहरूलाई पनि काम गर्न।
राख्नुपर्छ, हामी त्यही चाहन्छौँ होइन।
प्रगति टोल भएर
क्यामेरा लगाएर बनेको पनि यति वर्ष भयो होइन, तर मेन चाहिँ सरसफाइ गर्नुको उद्देश्य चाहिँ आज यो पालि कसरी थाहा भयो हजुरलाई सरसफाइ गर्नुपर्छ भने?
हाम्रो खानेपानीमा धेरै फोहोर भएको कारणले त्यही भएर हामीलाई सरसफाइ गर्न चाहियो, किनकि पानी पिउन मानिसहरू त्यही भएर हामीलाई सरसफाइ सफा लागि सफा गरेको, अरू छैन।
अनि हजुरले चाहिँ मेन यो पालि मात्र कसरी उ गर्नुभयो? अगाडि यति वर्ष अगाडि हजुरले किन सरसफाइको सोच गर्नु भएन?
अब के गर्नुपर्छ?
तेरो आँखा त निकै फुटिगइ रहेछन्।
कसरी बोलेको बहिनी? हेर्न सक्नुहुन्छ गाइज, यहाँ चाहिँ हाम्रो बहिनीहरू हुनुहुन्छ, सबै सिस्टरहरू अनि भाइहरू पनि हुनुहुन्छ। सबै मिलेर सरसफाइ कार्यक्रम गरेको। सो हजुरहरूलाई देखाउन गइरहेकी छु। सबैले आफ्नो गाउँ, सहर, टोल, छिमेक जे पनि होइन सरसफाइ गर्न सकिन्छ। यहाँ।